सम्माननीय सभामुख महोदय, विगत वर्षमा गरिएका आर्थिक सुधारका उपलब्धिलाई संस्थागत गर्ने, बदलिदो विश्व अर्थव्यवस्था र मुलुकको वस्तुगत आवश्यकतालाई दृष्टिगत गरी उत्पादन र रोजगारीका अवसर सिर्जना गर्दै देशको अर्थतन्त्रलाई सबल र उत्थानशील बनाउने उद्देश्यको कार्यदिशा स्पष्ट गरी आगामी आर्थिक वर्ष 2081-82लाई आर्थिक सुधारको वर्ष घोषणा गरिएको हो। यसका लागि विभिन्न 5 उद्देश्य, 5 प्राथमिकता, 5 रणनीति र 5 रूपान्तरणकारी क्षेत्र पहिचान गरी सोको कार्यान्वयनबाट बजेटले लिएको उद्देश्य लक्ष्य हासिल हुने विश्वास लिएको छु। सम्माननीय सभामुख महोदय, यो 4 दिनसम्मको बहसका सिलसिलामा खास गरी राजस्व र व्ययको अनुमानमाथिको छलफलमा माननीय सदस्यहरूले विभिन्न सुझावहरू, प्रोत्साहनहरू, आलोचनाहरू, प्रश्नहरू राख्नुभएको छ। त्यसको लागि म सम्माननीय सभामुख महोदय मार्फत माननीय सदस्यहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। माननीय सदस्यज्यूहरूले यस क्रममा मुख्य गरी विनियोजनतर्फ र राजस्वतर्फ गरेर सुझावहरू प्रस्तुत गर्नुभएको छ, आलोचनाहरू या टिप्पणीहरू गर्नुभएको छ। त्यसलाई मैले सरसर्ती जिज्ञासाहरूलाई यसरी यहाँ टिपोट गरेको छु। सिलिङभन्दा बढी ठुलो आकारको महत्त्वाकांक्षी र वितरणमुखी बजेट भन्ने पनि आएको छ। उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग र सोभरेन वेल्थ फन्डको औचित्यताबारे पनि प्रश्न उठेको छ। पुराना कार्यक्रमको निरन्तरतामा कमी, उत्पादनशील क्षेत्रमा लगानी केन्द्रित हुन नसकेको, कृषिमा लगानी दशक घोषणा तर बजेट विनियोजनमा कमी, सूचना प्रविधिमा सुशासन र व्यवस्थापनलाई कसरी सम्बोधन गर्ने, प्रादेशिक सन्तुलन हुने गरी बजेट नआएको, पुँजीगत खर्च गर्ने क्षमता न्यून रहेको, सार्वजनिक ऋण रकमको दुरुपयोग के अरे सदुपयोग कसरी हुन्छ, स्रोतमा दिगोपना, अर्थ मन्त्रालयमा अबन्दा रकम धेरै रहेको, वित्तीय जवाफदेहिता वहनका कुराहरू, पूर्वाधार क्षेत्रमा बजेटको कमी, गण्डकी आर्थिक त्रिभुज परियोजनाको मोडालिटीमा स्पष्टताको माग, न्यून आर्थिक वृद्धि, न्यून बचत तथा लगानी र कम उत्पादनशील पुँजीका चर्चा, आर्थिक मन्दीलाई सम्बोधन नगरिएका, राष्ट्रिय गौरवको आयोजनाको बजेट घटाइएको, चालु खर्च अत्यधिक र वित्तीय व्यवस्थापनतर्फको खर्च बढ्दो, स्रोत सुनिश्चितता दिने तर बजेट विनियोजन नभई आयोजना अल्पत्र हुने अवस्थाहरू रहेको, गाँजा खेतीलाई व्यवस्थित गर्ने कुराहरू, मन्त्रालयगत विनियोजनमा असन्तुलन, आन्तरिक उत्पादन संरक्षण र बजार सुनिश्चितताका विषय जस्ता उठेका छन्। यसरी नै चालु खर्च नै राजस्वले धान्न नसक्ने अवस्था, निर्माण व्यवसायको भुक्तानी समयमा नभएका कुराहरू, निजी क्षेत्रलाई प्रोत्साहन, आर्थिक सुशासनको पाटो फिटलो जस्ता प्रश्नहरू, आलोचनाहरू या जिज्ञासाहरू यहाँ प्रस्तुत भएका छन्। त्यसै गरी आजका छलफलका अन्तिमसम्मका वक्ता मान्यज्यूहरूले खास गरी आर्थिक सुधारको नयाँ चरण भनिएको छ, यसमा अझै स्पष्टता भएन। त्यसै गरी कतिपय यो आर्थिक वृद्धिका सम्भावनाहरू र त्यसका आधारहरू पर्याप्त नभएका कुरा, त्यसै गरी वैदेशिक ऋण र सहयोग कसरी परिचालन हुन्छ जो कि अहिलेसम्मको तथ्यले त्यसलाई समर्थन गर्दैन भन्ने कुराहरू, ठुला आयोजना कहिले कसरी पुरा हुन्छन्, खर्च गर्ने आधार के हुन्, आर्थिक त्रिभुज के सम्भव छ या चाहिँ यो एउटा हावादारी मात्रै हो भन्ने खालका प्रश्नहरू लगायतका विषयहरू यहाँ चाहिँ प्रस्तुत भएका छन्। सम्माननीय सभामुख महोदय, राजस्वतर्फ राजस्व सङ्कलन महत्त्वाकांक्षी तथा लक्ष्य प्राप्त गर्न करका दरहरू हेरफेर गर्दा फलाम उद्योग सङ्कटमा पर्छ कि भन्ने प्रश्नहरू पनि आएका छन्। करको दायरा विस्तार गरिएन, विस्तार गर्नु पर्थ्यो भन्ने जस्ता प्रश्न पनि आएका छन्। स्पन्ज आइरन र बिलेटको भन्सार र अन्तःशुल्क, त्यसै गरी त्यसबारे बाहिर उठेका र यहाँ पनि प्रश्नहरू आएका छन्। कृषिजन्य वस्तुको आयातमा अग्रिम करका कुराहरू, कृषिजन्य आयातमा अग्रिम कर लाउँदा कृषि उद्योगमा पर्ने असरहरूका चर्चा भएका छन्। विद्युतीय सवारी साधनमा भएको कर वृद्धि, कर प्रशासन सुधार गर्ने विषयहरू, राजस्व चुहावट नियन्त्रणका कुराहरू, त्यसै गरी चाहिँ आलु, प्याज र स्याउमा मूल्य अभिवृद्धि कर हटाइएको विषयहरू यहाँ उठेका छन्। त्यसै गरी चाहिँ यसमा कर प्रशासनमा थप सुधार कसरी गर्ने र त्यसै गरी चिनिया गाडीहरू खास गरी नेपाली सेनाले प्रयोग गर्ने अथवा अनुदानमा प्राप्त गरेका गाडीहरूमा आर्थिक विधेयकमा उल्लेख गरिएका कुराहरू पनि यहाँ आएका छन्। र इलेक्ट्रिक भेहिकलमा कर वृद्धि कतिपय मान्यज्यूहरूले यो कम भयो भन्ने जस्तो, कतिपय मान्यज्यूहरूले यो चाहिँ गर्नु हुँदैन भन्ने जस्ता कुराहरू पनि आएका छन्। त्यसै गरी चाहिँ खास गरी यो चाहिँ राजस्व सम्बन्धी कुराहरूमा अलिकति चाहिँ प्राइभेट सेक्टरलाई निरुत्साहित गर्ने खालको भयो कि अहिले आर्थिक अलि सङ्क्रमण अलि अप्ठ्यारो अवस्थामा जसरी प्रोत्साहित गर्नुपर्ने त्यो खालको भएन कि भन्ने आलोचना या टिप्पणीहरू पनि यहाँ आएका छन्। सम्मानित सभामुख महोदय, म मान्य सदस्यहरूबाट उठाइएका यी जिज्ञासाहरूको बारेमा म सरसर्ती केही चर्चा गर्न चाहन्छु। बजेट तर्जुमा गर्दा नेपालको संविधान, 16औं योजनाको सोच, गणतन्त्रको 1.5 दशकको उपलब्धिको समीक्षा र विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा माननीय सदस्यहरूबाट व्यक्त भएको रचनात्मक सुझाव, नेपाल सरकारको नीति तथा कार्यक्रम एवं नेपाल सरकारले अन्तर्राष्ट्रिय जगतमा व्यक्त गरेको प्रतिबद्धतालाई प्रमुख आधारको रूपमा ग्रहण गरी बजेट तर्जुमा गरिएको छ। त्यसरी नै मैले बजेट वक्तव्यमै स्पष्ट रूपले उल्लेख गरेको छु कि गठबन्धन सरकार हो, गठबन्धन सरकारका साझा कार्यक्रमहरू बनेका छन्, त्यसका कुराहरू विभिन्न विज्ञहरूसँग भएका छलफलहरू, त्यसै गरी अन्तर मन्त्रालयसँग भएका छलफलहरू र चाहिँ निजी क्षेत्र लगायतका सरकारवालाहरूसँग छलफल भएका कुराहरू, उहाँहरूका सुझावहरूलाई पनि यसमा व्यक्त गरिएको कुरा मैले बताइसकेको छु। अर्थतन्त्र चलायमान हुँदै गएको, निजी क्षेत्रको मनोबल बढ्दै गएकोले वित्तीय क्षेत्रबाट लगानी योग्य पुँजी थप परिचालन हुने, भर्खरै सम्पन्न भएको लगानी सम्मेलनमा व्यक्त भएका प्रतिबद्धता बमोजिम थप वैदेशिक लगानी परिचालन हुनेछ। यसै गरी विगतका वर्षहरूभन्दा आगामी आर्थिक वर्षमा पुँजीगत खर्चमा भएको वृद्धि, स्रोत सुनिश्चित गरेका आयोजना र सिर्जित दायित्व भुक्तानी तथा आगामी वर्ष सम्पन्न हुने आयोजनाको लागि आवश्यक रकम विनियोजन गरिएको छ। यस्तै बैंकिङ प्रणालीमा लगानी योग्य रकमको वृद्धि तथा बाह्य क्षेत्र सुदृढ रहेको अवस्थाले सहज वातावरण सिर्जना भएको हुँदा बजेटमा प्रस्ताव गरेका नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनबाट 6% आर्थिक लक्ष्य आर्थिक वृद्धि हासिल हुने विश्वास म दिलाउन चाहन्छु। यसमा पूर्ववक्ता मान्यज्यूहरूले थप यसमा जोड दिएर के आधार छ भन्ने चर्चा पनि भयो। गत वर्ष चालु वर्षमा हाम्रो के अरे गत वर्ष हाम्रो 1.9% आर्थिक वृद्धि भएको छ। चालु वर्षमा हाम्रो 3.9% आर्थिक वृद्धि रहने अनुमान गरिएको छ। विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूले विभिन्न अनुमानहरू गरेका छन् र आगामी वर्ष आइएमएफले करिब 5% ग्रोथ हुनेछ भनेर अनुमान गरेको छ। हामीले जति लगानी गर्दैछौँ, जस्तो लगानी मैत्री वातावरण बन्दै गएको छ, यस वर्षको जो आर्थिक समग्र सूचकहरू सुधार भएका छन् र बिस्तारै अर्थतन्त्र चलायमान भइरहेको छ र एउटा लयमा फर्किने क्रम छ। यो सबै अनुमानबाट, सबै घटनाक्रमबाट 6% आर्थिक वृद्धि दर हासिल हुन सक्छ भन्ने हामीले यहाँ प्रक्षेपण या अथवा लक्ष्य प्रस्तुत गरेका छौँ। यो लक्ष्य हासिल हुने पर्याप्त आधारहरू बनेका छन्, म यो राख्न चाहन्छु। सम्मानित सभामुख महोदय, मुलुकको चालु आर्थिक वर्ष कुल गारसी उत्पादनको आकार, सार्वजनिक वित्तको अवस्था र विगतका बजेटमा का आकारको तुलनामा बजेटको आकार महत्त्वाकांक्षी नरही सन्तुलित रहेको छ। म यसमा एउटा के तथ्य यहाँ स्पष्ट राख्न चाहन्छु भने, सम्माननीय सभामुख महोदय, यहाँ कतिपय मान्य सदस्यहरूले यो आकारको बारेमा पनि चर्चा गर्नुभएको छ। यसमा गत वर्षको हाम्रो बजेट, चालु वर्षको बजेटको आकार 17 खर्ब 51 अर्ब 31 करोड थियो र यस वर्ष 18 खर्ब 60 अर्ब 30 करोड छ। यो भनेको 109 अर्बको फरक हो र हामी सबैलाई थाहा छ, हामीले डेटा पनि प्रस्तुत गरेका छौँ। 106 खर्ब, 106 अर्ब अथवा 1 खर्ब 6 अर्ब आगामी वर्ष हाम्रो सावा तथा ऋण भुक्तानी गर्नुपर्ने दायित्व छ। यसरी हेर्दा एकातिर, अर्कोतिर हेर्दा मध्यकालीन खर्च संरचनामा 19 खर्ब 50 अर्ब जतिको हाम्रो 19 खर्ब 50 अर्बको आकारमा आगामी वर्षको बजेटको आकार हुन्छ भनेर 3 वर्ष अगाडि नै प्रक्षेपण गरिएको छ, अनुमान गरिएको छ। जतिखेर सायद अहिलेको समीकरण पनि थिएन, फरक खालको समीकरण थियो। गत वर्ष त्यसमा मध्यकालीन खर्च संरचनामा त्यही 19 खर्ब 50 अर्बको प्रक्षेपण गरियो भन्दा त 19 खर्ब 50 अर्बको बजेट आउँछ आगामी वर्षको लागि भन्ने अनुमान गरियो। तर हामीले 18 खर्ब 60 अर्ब प्रस्तुत गर्यौँ भन्दा धेरै विज्ञहरूले सन्तुलित भयो, यथार्थवादी भयो, तथ्यमूलक भयो भन्ने कुरा यसैबाट पनि भनिएको कुरा हो। त्यस अर्थमा यसको कुनै आकार ठुलो भयो, महत्त्वाकांक्षी भयो, यसले कुनै आधार टेकेन भन्ने कुरोमा कुनै तर्क छैन। यसमा अलिकति पूर्वाग्रही खालको टिप्पणी भयो या चाहिँ अलिकति हचुवा टिप्पणी भयो कि भन्ने मलाई लाग्छ। सम्मान्य सभामुख महोदय, बजेटको कार्यदिशा अर्थतन्त्रलाई थप चलायमान बनाउन निजी क्षेत्र समेतको मनोबल बढाउने रहेकोले बजेट वितरणमुखी नभई उत्पादनमुखी रहेको विश्वास दिलाउन चाहन्छु। आगामी आर्थिक वर्षका लागि कुल खर्च 18 खर्ब 60 अर्ब 30 करोड विनियोजन गरिएको छ। यो खर्च अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 6.2% मात्र बढी हो। चालु आर्थिक वर्ष 2080-81 चालु खर्च 65.2%, पुँजीगत खर्च 17.2% र वित्तीय व्यवस्थापनमा 17.55% रहेकोमा आगामी आर्थिक वर्ष चालु खर्च 61.31% जो 65.2% यो वर्ष छ भने आगामी वर्ष 61.31 भन्दा चालु खर्च घटाइएको करिब 4% घटाइएको स्पष्ट तथ्याङ्कले बताउँछ। पुँजीगततर्फ 18.94% जो गत चालु वर्षमा 17.25 छ, आगामी वर्ष 18.49% प्रस्ताव गरिएको छ भन्दा यो पुँजीगत खर्च बढाइएको तथ्यले नै बताउँछ। वित्तीय व्यवस्थापनतर्फ 19.74% प्रस्ताव गरिएको छ। चालु आर्थिक वर्ष 80-81 तुलनामा चालु खर्चतर्फ न्यून बजेट विनियोजन गरिएको छ भने पुँजीगत खर्चतर्फ बजेट वृद्धि गरिएको छ। यसै गरी प्रदेश र स्थानीय तहमा राजस्व बाँडफाँड र अनुदान गरी रु 5 खर्ब 67 अर्ब अर्थात् कुल विनियोजनको 30.5% वित्तीय हस्तान्तरण गर्ने सुनिश्चितता जनाइएकोले प्रदेश र स्थानीय तहमा जाने रकममा पनि चालु आर्थिक वर्षभन्दा बढी नै विनियोजन गरिएको छ। सो रकमबाट सञ्चालन हुने क्रियाकलाप तथा सङ्घीय सरकारको कार्यक्रमबाट सञ्चालन गर्ने क्रियाकलापबाट प्रादेशिक सन्तुलन निर्माणमा योगदान पुग्ने अपेक्षा गरिएको छ। आगामी वर्ष पुँजीगत खर्च गर्ने क्षमता वृद्धि गर्न तथा बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन आयोजना अवधिभर आयोजना प्रमुखको सरुवा नगर्ने, राष्ट्रिय प्राथमिकताका आयोजनामा दुई सिफ्टमा काम गर्ने, विकास आयोजना कार्यान्वयन सम्बन्धी कानुन तर्जुमा गर्ने, बजेट कार्यान्वयन कार्ययोजना असार मसान्तभित्र तयार गर्ने र आवश्यक कार्यविधि मापदण्ड निर्देशिका 2081 श्रावण मसान्तभित्र तयार गर्नुपर्ने व्यवस्थाले पुँजीगत खर्चमा सुधार हुने तथा बजेट कार्यान्वयन उपलब्धिमूलक हुने विश्वास गरिएको छ। विगतमा सुरु गरिएका आर्थिक सुधारका उपलब्धिलाई संस्थागत गर्दै बदलिँदो विश्व अर्थव्यवस्था र नेपालको वस्तुगत आवश्यकतालाई दृष्टिगत गरी अर्थतन्त्रलाई सबल र उत्थानशील बनाउने उद्देश्यबाट राष्ट्रिय अर्थतन्त्रको सम्भाव्यता विश्लेषणको आधारमा आर्थिक वृद्धिका प्रमुख सम्भाग क्षेत्र पहिचान गरी उच्च दरको आर्थिक वृद्धि हासिल गर्न र एकीकृत आर्थिक कोरिडोर विकास, डिजिटल अर्थतन्त्रको विस्तार र हरित अर्थतन्त्रको आधार निर्माण गर्न नयाँ चरणको आर्थिक सुधारका लागि उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग गठनको व्यवस्था गरिएको हो। सम्माननीय सभामुखज्यू, यसमा मान्यज्यूहरूबाट विभिन्न सुझावहरू टिप्पणीहरू पनि भएका छन्। निश्चय पनि हामीले विगतमा उदार अर्थतन्त्र, बजार अर्थतन्त्रलाई अपनायौँ, त्यसका राम्रा पक्षहरू छन्, त्यसलाई हामी आत्मसात गर्दै नयाँ चरणको सुधार योजना अगाडि बढाउँछौँ। त्यसै गरी विगतका हाम्रा सुधारहरूका सीमाहरू पनि देखिएका छन्।